तीनजना फटाहा नेताहरू मिलेर आफ्नो गोजीको मान्छे, आफ्नो स्वार्थ सिद्ध गर्ने जो जो हुन्छन् तिनीहरूलाई नियुक्त गर्ने भनेर नियुक्ति गरिएको अवस्था छ। त्यसमा तपाईहरूको आँखा खुल्दैन।
यी फटाहरूले शेरचन्द ओलीको ग्याङले दिनको 10 रुपियाँ दरले प्रति लिटर पेट्रोलियम पदार्थको बुढी गण्डकीमा कामकाज नगरिकन दैनिक पैसा उठाएको छ।
यो देश यस्तो जहाँ राष्ट्रपतिले कृत्य विधेयक ल्याउँछन्, यो देश यस्तो जहाँ राष्ट्रपतिले उपचार खर्च लिनु नहुने उपचार खर्च लिन्छन् र भ्रष्टाचारमा मुद्दा फेस गर्छन्, मुद्दा दर्ता हुन्छ।
फटाग्रस्त सहकारीले, समस्याग्रस्त सहकारीले 2 वर्षभित्र 5 लाख रुपियाँसम्मको बचतकर्ताको पैसा फिर्ता दिने रे, जहाँ पैसै छैन। अब 2 वर्षसम्म आउला आउला भनेर कुराउला भनेर मात्र ल्याएको विधेयक हो त्यो पैसा दिन ल्याइएको विधेयक होइन।
त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउँछन् सांसदहरू।
यो चोर सरकार, ए चोर हो, यो चोरेको पैसा कम्तीमा भोलि तिमीहरूकै खातामा आउने हो। तिमीहरूले चोरेको पैसा तिमीहरूकै फटा दाजुभाइले खाएको हो, चोर्या तिमीहरूले के हो, तिमीहरूले नै हो। यो चोरेको पैसा ल्याऊ, जनतालाई कम्तीमा खुसी पारेर चोर न हो, डाका हो।
सरकार यति व्यथितिमा चलेको छ कि अदालतमा कहीँ न कहीँ एउटा ढुकढुकी छ भनेर हामी अदालतप्रति विश्वस्त छौँ र लानुपर्ने तपाईँहरूको मुद्दा पनि हामीले त्यहीँ लिएर गएका छौँ। आदेश केही हदसम्म भएको छ, त्यो आदेशलाई छल्नको लागि यो विधेयक सरकारले ल्याएको छ। कृत्य चाहिँ नभनिहालौँ यो विधेयकलाई।
सरकारले आफैले जनताको पैसा फिर्ता दिनुपर्छ, अनि तिमीहरू चोरहरूले चोरेको पैसा फटाहरूसँग कसरी उठाउनुपर्छ आफै उठाऊ, जानेर उठाऊ, तिमीहरूको नियमले उठाऊ, जनताको पैसा फिर्ता गर।
सहभागी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, आजको विषय मलाई लाग्छ सहकारी विधेयक जो भर्खरै पारित भएर आएको छ त्यसले तपाईँहरूको समस्या सम्बोधन गरेको छ कि छैन त्यस विषयमा छलफल गर्नको लागि हामी भेला भएका छौँ। मैले व्यक्तिगत रूपमा पनि यसभन्दा अगाडि धेरै अन्तर्संवादहरूमा यो सहकारी विधेयक जो ल्याइएको छ यो वास्तवमा यो तपाईँहरूलाई भुलाउनको लागि, झुक्क्याउनको लागि जालझेल गरेर ल्याइएको विधेयक हो। यसमा तपाईँहरू वर्षौँसम्म पीडित हुनुभएको छ। के कस्तो पीडा हो त्यसको प्रकारको व्याख्या नगरौँ। तपाईँहरूले जम्मा गर्नुभएको बचतको रकम उपचारको लागि पाउन नपाएर, उपचारको लागि फिर्ता नपाएर, औषधि उपचार गर्न नपाएर परिवारजनहरू गुमाएर बस्नु भएको छ। त्यस्तो पीडा कुनै 5-10 जना वा 200-400 जना सहकारीमा निक्षेप जम्मा गर्ने निक्षेपकर्ताहरूको पीडा होइन, लाखौँको पीडा हो र सयौँको सङ्ख्यामा सहकारीहरू सङ्कटग्रस्त अवस्थामा गुज्रेका छन्। यस्तो अवस्थामा भएको कानुनको अनुपालन नगरिकन त्यो भएको कानुनले दिने उपचारहरूको लागि आवश्यक कारबाहीहरू नउठाइकन सरकारले जे जस्तो किसिमको लापरवाही अपनायो वा लापरवाही मात्रै नभनौँ, सरकारसँग निकटस्थ, दलसँग निकटस्थ र त्यस्तो हैसियत, राजनीतिक हैसियतको प्रयोग गर्न सक्ने हैसियतका मान्छेहरूबाट नै तपाईँहरू ठगिनु भएको छ। कुनै पनि प्राय सहकारीहरूको यो पैसा अपचलन गर्ने काम तिनीहरूबाट भएको छ। त्यसकारण म व्यक्तिगत रूपमा के भन्दै आइराखेको छु र संस्थागत रूपमा मेरो अभियानको तर्फबाट पनि भने, यो सहकारी ठगी प्रकरणमा प्राय राजनीतिक दलहरू, सरकार आफै, कुनै पनि राजनीतिक दल, हामी ठुला दल, ठगबन्धन, गठबन्धन जे भन्छौँ, ती दलहरूको संलग्नता, ती दलहरूको मान्छेहरूको संलग्नता त आफैमा छँदैछ। नयाँ दल, पुराना दल, ठुला दल, साना दल, सबै दलहरूमा हैसियत देखाएर बस्ने नेताहरूको संलग्नता यो सहकारी ठगीमा भएको विषयमा त मुद्दैहरू चलेका छ। कसैलाई कोही मुद्दाबाट फरार भएका छन्, कसैलाई खोजी गरिएको छ, कसैलाई मुद्दामाथि मुद्दा थुपरिएको छ। यावत कुराहरू सरकारले गरिराखेको छ।
कतिपय अवस्थामा प्रतिशोधात्मक रूपमा, कतिपय अवस्थामा जालझेलयुक्त तरिकाले कसैलाई जोगाउने भगाउने एउटा रूपमा यस्तो किसिमको काम कुराहरू भइराखेको छ। र अहिले यो जुन सहकारी विधेयक आएको छ, हामीले सोचेका थियौँ, हामीले मुद्दा पनि दायर गरेका छौँ। तपाईँहरूको सङ्गठनको नेता कुशलभजी समेत र एकजना पीडित दिजु जसले आफ्नो श्रीमानको उपचार गर्न नपाएर पैसा नपाएको कारणले उहाँले श्रीमान गुमाउनु भयो, उहाँ समेत भएर हामी केही वरिष्ठ अधिवक्ता साथीहरू म समेत र एकजना पूर्व जनरल समेतको एउटा संयुक्त रिट निवेदन हामीले सर्वोच्च अदालतमा दायर गरेका थियौँ। त्यसको पहिलो चरणको बहस भइसकेको छ र म तपाईँहरूलाई जानकारी गराउँ, त्यो बहसको सिलसिलामा सम्मानित अदालतको न्यायमूर्तिहरूबाट एउटा आदेश भएको छ। अहिलेसम्म सरकारले यो सहकारी पीडितहरूको समस्या सम्बोधन गर्नको लागि के कस्तो काम कुराहरू गर्यो त्यसको विवरण सबै खुलाउने गरिकन र सम्बद्ध मन्त्रालयका सचिवहरूलाई सशरीर अदालतमा हाजिर हुने त्यस्तो किसिमको कडा आदेश सर्वोच्च अदालतले गरेको छ। मलाई लाग्छ सायद साथीहरूले बोल्नुभयो वा भएन, म भर्खरै आएँ। त्यो आदेशलाई छल्ने एउटा मुख्य प्रपञ्चको रूपमा यो विधेयक आएको छ। तपाईँहरूले यसलाई गम्भीरताको पूर्वक लिनुहोस्। त्यो आदेशले खोजेको छ साँच्चै नै सरकार सरकार जस्तो भएर सहकारी पीडितहरूको समस्या समाधानको लागि के कस्ता कदमहरू अहिलेसम्म चाले कि चालिएनन्, त्यो हेर्ने क्रममा धेरै कुराहरू भएका छन् नि। तपाईँहरूलाई थाहा छ, यो राष्ट्रिय महाअभियान महासङ्घ समेतको प्रतिनिधित्वमा अरू पनि मान्छेहरू राखेर सरकारले तीन तीन पटकसम्म तपाईँहरूसित सम्झौता गरिसकेको छ। सरकारको सम्बद्ध तालुक मन्त्रालयमा बोलाएर तपाईँहरूसित सम्झौता भएको छ। तपाईँहरूको समस्या समाधान गर्ने हेतु हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू भएको छ। तर हामीले मुद्दा दायर गरेर सम्मानित अदालतबाट त्यो आदेश जारी भइसक्दाको अवस्थासम्ममा कुनै पनि सम्झौता बमोजिमको काम कुराहरू वचनबद्धताहरू सरकारले निर्वाह गर्न सकेको अवस्था छैन। यस अवस्थामा अदालतबाट त्यो आदेश जारी भइसके पछाडि अदालत यो सरकारी पक्षले आफूले गरेको काम कुराहरू के हुन् भनेर देखाउने कुरा मध्येमा तपाईँहरूको नेता समेत बसेर तीन तीन पटकसम्म भएको सम्झौताको प्रगति विवरण पनि अदालतले हेर्छ पक्कै पनि। त्यहाँ कुनै पनि कुराहरू छैन, शून्यता छ, शून्य हातमा लागेको छ हामीहरूलाई। सरकारले केही पनि दिन गर्न सकेको अवस्था छैन एउटा। त्यसपछि आवश्यक अरू ऐन कानुन नियम विनियमहरू के बनाइयो, केही पनि कुराहरू भएको छैन। त्यसको हताश मनस्थितिमा यो विधेयक आएको मैले अनुभूत गरिराखेको छु। किनभने यो विधेयक मैले ल्याएँ, हामीले ल्याएका छौँ, त्यसकारण यहाँ यी यी प्रावधानहरू छन् भनेर जेसुकै कुराहरूको व्याख्या गरिएला भनिएला तापनि तपाईँहरू के कुरामा ढुक्क भएर बस्नुहोस् भने अहिलेसम्मको तपाईँहरूको जाजोलले जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने कुनै पनि प्रावधानहरू त्यो विधेयकमा राखिएका छैनन्। यस मानेमा सरकारले वास्तवमा अर्को विधेयक, अर्को कानुन सहकारी पीडितहरूको विरुद्धमा समर्थनमा बनाएको जस्तो गरेर सहकारी पीडितहरूको घाउमा नुनचुक छर्किने काम गरेको छ यो विधेयकको माध्यमबाट। त्यसकारण यो विधेयकले कुनै पनि समस्याको समाधान गर्छ र तपाईँहरूले दिशाबोध गर्न सक्नुहुन्छ भन्ने भ्रममा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू सोह्रै आना गलत हुनुहुन्छ। यसले केही पनि गर्दैन, गर्न सक्ने अवस्था नै छैन। अब रह्यो अब सरकारले अरू पनि तरिकाले के गर्छ कि भन्ने कुराहरू कहीँबाट पनि पत्याउन सकिने ठाउँहरू छैन साथीहरू। हामी कुनै पनि क्षेत्रलाई हेरौँ, कुनै पनि क्षेत्र सरकारले अक्रान्त पारेर भएको कानुनलाई पनि अपचलनमा ल्याउने, त्यसलाई दुरुपयोग गर्ने ती कामहरू सिवाय सरकारले के गर्न सकेको अवस्था पटक्कै छैन। म अहिले भर्खरै उच्च अदालतमा यो ललितपुर बुङमतीको द्रौपदी पोखरी मासेर वडाध्यक्षहरूले त्यहाँ घर बनाएको विषयमा मुद्दामा बहस गरेर आएको, सार्वजनिक सरोकारको मुद्दामा अदालतले आदेश गरेको छ। नक्सा पनि बनाउनु नपर्ने, आफ्नो वडाभित्रको हो भनेपछि प्राकृतिक सम्पदाहरूमा त्यस्तो अभिष्ट राख्ने मान्छेहरू, दलहरू वा समूहसित मिलेर जेमा लाग्दो त्यो काम गर्ने अनि हाम्रो सम्पदाहरू प्रकृतिहरू नाश गर्ने त्यो काम भइराखेको छ।
अदालतले आदेश गर्यो आज, त्यो मुद्दा टुङ्गो लागेको छैन र म सर्वोच्च अदालतमा हानिएर आएँ। सर्वोच्च अदालतमा मैले नै दायर गरेको राष्ट्रिय परिचय पत्रको आवश्यकता तपाईँको पासपोर्ट रिन्यू गर्नका लागि वा नयाँ पासपोर्ट बनाउनुको लागि त्यो आवश्यकतालाई देखाएको वा राष्ट्रिय परिचय पत्र नभएको अवस्थामा तपाईँले आफ्नो राहदानी रिन्यू गर्न नसक्ने वा नयाँ बनाउन नसक्ने त्यस्तो गलत एउटा प्रथा बसालेको विरुद्धमा म आफै अभियानको तर्फबाट मुद्दा दायर गरेको छु र त्यो मुद्दाको पेशी अहिले छ। म त्यहाँ दौडिनु पर्ने भए हुनाले सायद मैले यहाँ पालो मिचेँ, म अहिले दौडिनु पनि परिहालेको छ। र अर्को छ त्यही मुद्दा त्यही अदालतमा सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान राउतज्यूको विरुद्धमा उहाँको नियुक्ति अवैधानिक भएको विषयमा म आफैले निवेदन अस्ति शुक्रबार दर्ता छोडेको छु। हामीलाई आउन भनिएको छ, त्यो के गर्छ हेर्न बाँकी छ। मैले के कुरा यहाँहरूलाई प्रकाशमा पार्न खोजेको छु भने सरकार यति व्यथितिमा चलेको छ कि अदालतमा कहीँ न कहीँ एउटा ढुकढुकी छ भनेर हामी अदालतप्रति विश्वस्त छौँ र लानुपर्ने तपाईँहरूको मुद्दा पनि हामीले त्यहीँ लिएर गएका छौँ। आदेश केही हदसम्म भएको छ, त्यो आदेशलाई छल्नको लागि यो विधेयक सरकारले ल्याएको छ। कृत्य चाहिँ नभनिहालौँ यो विधेयकलाई। यो विधेयक जहाँबाट अनुमोदन भयो, हिजोको अङ्गीकृत नागरिकतालाई प्रश्रय दिने र यो मूलवासी नागरिकहरूलाई अल्पमतमा पार्ने गरिकन आएको विधेयक राष्ट्रपतिज्यूबाट कृत्य गरेर ल्याइएको हो। त्यो कृत्य गरेर ल्याइएको विरुद्धको मुद्दाहरू पनि त्यत्तिकै छन्, हामीहरू उठाइ नै राखेका छौँ, हामीहरू चुप लागेर बसेका छैनौँ। र आज हिजो हरिकृष्णको पालामा अवैधानिक रूपमा भएको नियुक्ति र त्यस पछाडि विश्वम्बर श्रेष्ठको पालामा भएको पनि अवैधानिक नियुक्तिको विरुद्धमा म आफैले निवेदन लिएर गएको छु, रिट निवेदन। त्यो असंवैधानिक प्रधान न्यायाधीशको नियुक्तिलाई बदर गर्नुपर्छ भनेर। र त्यही कानुन नभएको अवस्थामा, कानुनले नमिल्ने अवस्थामा फेरि अहिलेको प्रधान न्यायाधीशज्यूको पनि नियुक्ति भएको हुनाले हामी पद्धति र कानुनको शासनको खोजीका लागि लड्ने अभियानमा लागेको मान्छेहरू भएको हुनाले कसैलाई छोड्ने वा कसैलाई नछोड्ने भन्ने कुरो रहेन। त्यसकारण व्यक्तिगत रूपमा मैले हामीसँगै वकालत गरेर हिँड्ने साथीहरू नै थियौँ, मेरो कुनै व्यक्तिगत रन्जिस छैन उहाँहरूप्रति, हिजोका साथीहरू प्रधान न्यायाधीशज्यूहरूप्रति पनि र आजको प्रधान न्यायाधीशज्यूसँग पनि। तर हामी कानुनको शासन र पद्धतिको खोजीमा त्यो लडाइँ लडेर हिँड्ने मान्छेहरू भएको हुनाले हिजो हरिकृष्णको पालामा नियुक्ति हुँदाखेरि जुन कानुनी शून्यता थियो, कानुन थिएन, भएको कानुनलाई झिकिएको थियो, त्यही अवस्थामा विश्वम्बर प्रसाद श्रेष्ठज्यूलाई पनि नियुक्ति गरियो, त्यहाँ पनि मुद्दा हालियो। त्यो मुद्दालाई दर्तै नगर्ने गरेर सर्वोच्च अदालतले ढोका बन्द गरेको छ। र फेरि पनि हाम्रो धर्म, हाम्रो कर्म, हामीले त्यो कर्मको उठान गरेका छौँ र यो प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध छ भनेर हामीले गएका छौँ। त्यो मुद्दा आज दर्ता हुन्छ वा के गर्छ हेर्न बाँकी छ। तर भएन भने मैले अहिलेसम्म यो प्रेस मिट गरेको छैन तपाईँ पत्रकार साथीहरूलाई जम्मा गरेर। यो प्रधान न्यायाधीशको नियुक्ति अवैधानिक रूपमा हुन्छ यो देशमा। त्यसकारण तपाईँहरूको पीडालाई छल्नको लागि गलत तरिकाले विधेयक ल्यायो त त्यो मेरो लागि कुनै नौलो कुरो लागेको छैन, लज्जाको विषय हो। कानुनी एउटा समुदायको लागि, नेपालभित्रको समुदायलाई लज्जा नहोला, तर विदेशी कानुनी समुदायले यो कुरा सुन्ने हो भने लाखौँका सङ्ख्यामा सहकारीहरू पीडित छन्, उनीहरूलाई सरकारले भएको कानुन अनुसारको उपचार पनि दिन सक्दैन, दिइराखेको छैन। र यो देश यस्तो हो जहाँ प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले कृत्य विधेयक ल्याउँछन्, यो देश यस्तो हो जहाँ राष्ट्रपतिले उपचार खर्च लिन नहुने उपचार खर्च लिन्छन् र भ्रष्टाचारमा मुद्दा फेस गर्छन्, मुद्दा दर्ता हुन्छ। यो कसैले भन्दाखेरि विदेशी कानुनी समुदाय र विदेशी अन्तर्राष्ट्रिय सचेत समुदायले पत्याउने कुरा हो र यो पत्याउँदैन। तपाईँ भन्ने, हामीले भन्ने सुनाउँदाखेरि मान्छेहरूले जिब्रो काट्छन्, यस्तो पनि हुन्छ र यो मान्छेहरूले के कुरा गरेको छ भनेर। मलाई हमेसा फोनहरू मैले सामना गर्नुपर्ने हुन्छ। म विदेशतिर भएका सम्पर्क सूत्रमा भएका साथीहरूको फोन आउँछ, पत्याउँदै पत्याउँदैन तिनीहरू, यस्तो पनि भएको हो र भन्छ, यस्तो पनि भएको, त्यसकारण म यहाँ लडिराखेको छु। तिमीहरूसित त्यहाँ जसरी लडाएको थिएँ म यहाँ अझै पनि त्यस्तै लडाइँमा लड्दैछु भन्दा साथीहरू छक्क पर्छन्। स्थिति यो छ, जहाँ कहीँ कुनै पनि ठाउँमा वास्तवमा यो कानुनको अनुपालन भएको छैन। एक त कानुन गल्तीपूर्ण छ, कानुनले तपाईहरूलाई उपचार दिने त्यस्तो किसिमको व्यवस्थाहरू छ भने पनि त्यस्तो व्यवस्थाहरूलाई दुरुपयोग गरिएको छ, पदीय हैसियतको दुरुपयोग गरिएको छ। मान्छेहरू कोही सधैँ मान्छेहरू तपाईँहरू पाउन सक्नुहुन्न, पदीय हैसियतमा बस्ने मान्छेहरू कुनै न कुनै कुरामा अपवाद होला, त्यो अर्कै कुरा हो। अन्यथा कोही पनि मान्छेहरू तपाईँहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउ छन् सांसदहरू, जसले कानुन के बनाउनु पर्ने हो थाहा छैन। अहिले मैले भनिहालेँ नि, देशको प्रधान न्यायाधीश नियुक्ति गर्ने निकाय संवैधानिक परिषदले बैठक बोलाउने र प्रधान न्यायाधीशको सिफारिस गर्ने कानुन नै छैन, खारेज गरिएको छ। त्यो खारेज पनि किन गरेको भने यो ओलीजीको पालामा आफूले गरेको 52 जना संवैधानिक नियुक्तिको पदाधिकारीहरूलाई त्यो सर्वसम्मतको कानुनी व्यवस्था थियो। त्यो संवैधानिक परिषदका सदस्यहरू सबैले सर्वसम्मत एउटा सहमति दिएको अवस्थामा मात्रै त्यो सिफारिस कामयाब हुन सक्नेमा उसले सर्वसम्मत कायम हुन नसक्ने देखिसकेपछि त्यसलाई हटाएर सामान्य बहुमतले त्यो सिफारिसलाई अनुमोदन गर्न पाउने त्यो कानुनी व्यवस्था गरेको हुनाले त्यो कानुन मरेको छ, खारेज गरिएको छ। त्यसमा सांसदहरूको होस छैन। यहाँ ठुला ठुला सांसदहरू, ठुला ठुला नेताहरू, नयाँ दलहरू, पुराना दल, ठुला दलहरू, हामीहरू देश बनाउन बसेका भन्छौँ। देखिराख्नु भएको छ ठुला दलहरूको हविगत के छ। हिजो मात्रै मभन्दा अलि नै सिनियरै हुनुहुन्छ, तर हामी साथीहरू नै हौँ। एमालेका जाज्वल्यमान नेता भनेर चिनिनुभएका भीम रावलजी पार्टीबाट निष्कासित हुनुभएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, भीम रावलजी निस्कनु त भयो, निस्किसके पछाडि अब के गर्ने हो? भीम रावलजीले पनि यो सहकारीको समस्याको सन्दर्भमा आफ्नो धारणा के हो राख्नुपर्ने बेला हो। तपाईँहरूसित भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। म उहाँलाई मात्रै भन्दिनँ, तर म विश्वास के राख्छु भने भीम रावलजी र हामीहरूको सहकार्यको जरुरी छ। हामीहरू त्यो आशामा छौँ, हामीहरूले त्यो बाटो हेरिराखेका छौँ। उहाँ भर्खरै भर्खरै कारबाहीमा परिराख्नु भएको र त्यसको सफाई र त्यसपछिको उहाँको अब कार्ययोजना के हुन्छ, उहाँ के गर्नुहुन्छ, त्यसमा व्यस्तता, उहाँको समयको व्यस्तता त्यसमा भए जस्तो लाग्या हुनाले हामीले व्यक्तिगत रूपमा पछ्याउन भइसकेका छैनौँ। तर हामी यसलाई गम्भीरतापूर्वक हेरिराखेका छौँ। सबै अभियन्ता साथीहरू जसले तपाईँहरूको 50-60वटा क्यामेराको अगाडि जहिले पनि बोल्ने काम गर्नुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रखर भावना, प्रखर धारणा यो सहकारी पीडितहरूको, लाखौँ सहकारी पीडितहरूको पक्षमा प्रष्ट रूपमा किन आउन सक्दैन, जसरी हामीले दिइराखेका छौँ, जसरी हामी मुद्दा लडिराखेका छौँ। यस्तो किसिमको धारणा दिएर एउटा यस्तो किसिमको साझा मञ्चमा होस्टेमा हैँसे गर्नका लागि म भीम रावलजीलाई यस मञ्चबाट आह्वान गर्दछु। उहाँ आउनुपर्छ। उहाँ जस्ता अभियन्ताहरू जसले यस विषयमा धारणा अभिमुख गर्न सक्नु भएको छैन, उहाँहरू चुक्नुहुन्न, उहाँहरू आउनुपर्छ। उहाँहरू आउनुहुन्न भने तपाईँहरू जस्तो भुइँ मान्छे जसलाई यत्रो पीडा दिएको छ, जसले आफ्नो पैसा, निक्षेपको पैसा फिर्ता पाउन सकेको छैन वर्षौँ हुँदाखेरि पनि, र सरकारले यो छलछ्याम गर्दै यस्तो किसिमको खराब विधेयकहरू ल्याएर तपाईँहरूलाई अझै पनि टार्ने काम गरेको छ तपाईँहरूको समस्यालाई, त्यस्तो विषयमा आफ्नो धारणा राख्न नसकेको वा सरकारको विरुद्धमा बोल्न नसकेको हो भनेर तपाईँहरूले भन्नुपर्छ। जो कोही पनि अभियन्ताहरूलाई यदि हामीहरू प्रष्ट छैनौँ, हामीहरूले गल्ती गरिराखेका छौँ भने तपाईँहरूले औँला ठड्याएर हामीहरूलाई भन्न सक्नुपर्छ, तिमीहरू यहाँ गलत छौ भनेर। हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसकारण म यहाँबाट के कुरालाई राख्न चाहन्छु भने सबै साथीहरू अब एक हुनुपर्ने बेला हो यो। एक नभइकन आफआफ्नो मञ्चबाट मात्रै करार हिँड्ने हो भने यसले कुनै पनि परिणाम ल्याउँदैन। हामीले करार हिँड्ने मात्रै होइन, हामी मुद्दै लड्दैछौँ। भर्खरै मैले भने अहिले भर्खरै जाँदैछु। हामीले सकेसम्म कलम र आफ्नो विवेकको बलले गर्ने कुराहरू कानुनको दायराभित्र रहेर कुनै पनि कुराहरू बाँकी राखेका छैनौँ। हाम्रो सूचनामा नआएका कुराहरू होलान्, तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ, बर्गेल्ते होलान्, कैयौँ छ। यिनीहरूको विरुद्धमा कुनै पनि मुद्दाहरूको खोजी गरेर साध्य नै छैन। एकाएक एकपछि एक आएको आएकै छ। हामीले त्यसलाई एउटा पालो दिएर त्यसको प्राथमिकताको आधारमा मुद्दाहरू उठाउने प्रयासमा छौँ र उठाइ नै राखेका छौँ। त्यसकारण मैले यहाँनिर के जोड्न खोजेँ भने हामीले हाम्रो टेबलबाट गर्नुपर्ने कुराहरू कसैलाई नछोडिकन गरेका छौँ। हामीले राष्ट्रपतिलाई छोडेका छैनौँ, हामीले प्रधान न्यायाधीशहरू न्यायाधीशहरूलाई छोडेका छैनौँ, हामीले अख्तियारका प्रमुखहरूलाई छोडेका छैनौँ, हामीले प्रधानमन्त्रीहरू सूचना आयोगलाई छोडेका छैनौँ। सबैको विरुद्धमा मुद्दा परिराखेको छ। हामीले प्रमाणिक रूपमा मुद्दा लड्दैछौँ र यिनीहरू को हुन्? यी सरकारी एउटा निकाय चलाएर बस्ने, सरकारी नेतृत्व दिने, नेतृत्वदायी भूमिकामा बस्ने मान्छेहरूको चालचलन के छ, यिनीहरूको चरित्र के हो, हामीले प्रमाणिक रूपमा त्यसलाई प्रमाणित गरेर त्यसको सकेसम्म त्यसको प्रतिवेदन जाहेर गरेर जनताहरूलाई सुसूचित गराउने काममा छौँ। यो काम हामीले झन्डै अब 1.5 वर्ष नागिसकेको अवस्था छ, हामी अगाडि बढ्दैछौँ। यस अन्तरालमा हामीले गरेका काम कुराहरूको मूल्याङ्कन तपाईँहरूको भुइँबाट पनि हुनुपर्ने हो नि। तपाईँहरूले भन्नुपर्ने हो यहाँ गलत छ, होइन गलत छैन भने तपाईँहरू जाग्नुपर्ने, किन जाग्नुहुन्न? तपाईँहरू जाग्नुपर्ने हो नि। राष्ट्रपतिले विधेयक कृत्य ल्याउँछ, तपाईँहरू उठ्नुपर्ने होइन। राष्ट्रपतिले भ्रष्टाचार गरेर उपचार खर्चको तपाईँ हामीहरूको पसिनाले सञ्चित राज्य कोषको पैसा खर्च गर्छ, त्यसमा मान्छे उठ्नुपर्ने होइन। प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति हुन्छन्, म मुद्दा लिएर गएकै छु, तीन तीन थान मुद्दा पहिला दर्ता गरिएन, अदालतको ढोका बन्द गरियो र फेरि पनि त्यो मुद्दाको विषयवस्तु त्यस्तै छ। त्यही कानुनी शून्यता र कानुन नभएको अवस्थामा नेताहरू तीनजना फटा नेताहरू मिलेर आफ्नो गोजीको मान्छे आफ्नो स्वार्थ सिद्ध गर्ने जो जो हुन्छन् तिनीहरूलाई नियुक्त गर्ने भनेर नियुक्ति गरिएको अवस्था छ। त्यसमा तपाईँहरूको आँखा खुल्दैन। हामीले के गर्नुपर्ने हो? ढुङ्गा र मुढा गर्नुपर्ने काम हाम्रै हो। त्यो आवश्यकता पर्यो भने हामी निस्कौँला तपाईँहरूलाई साथ दिनलाई, तर हाम्रो काम हाम्रो ठाउँबाट हामीले जसरी गरेका छौँ त्यसको मूल्याङ्कन गरेको खोइ तपाईँहरू उठ्नु पर्दैन। आज यहाँ मुद्दा सायद त्यहाँ बिग्रिसकेका हुनसक्छ, पालो आएर मुद्दाको पालो गइसकेको पनि हुनसक्छ। हामी जाँदाखेरि तपाईँ आउनु भएन, हामीले आदेश फैसला गऱ्यौँ भन्ने अवस्था पनि त्यहाँ रहेको हुनसक्छ। तर पनि तपाईँहरूसित हामीले यो कुराहरू सेयर गर्न दौडेर आयौँ। कहाँ केही पनि बाँकी छैन साथीहरू। त्यसकारण यो विधेयक आयो, यो विधेयकमा यो कुराहरू रहेछन्, यो भनेको त यो हो कि त भनेर तपाईँहरू भुल्नु भएको छ भने तपाईँहरूले फेरि आफ्नो खुट्टामा अर्को बन्चरो हान्दै हुनुहुन्छ। यसले केही पनि गर्दैन, यो हुँदै हुँदैन। यो वास्तवमा मैले भैरी पनि भन्छु, सर्वोच्च अदालतले एउटा आदेश जसरी गरेको छ त्यो आदेशलाई आदेशअनुसार हामीले विधेयकसम्म ल्यायौँ भन्ने, त्यो विधेयकभित्र के छ त्यो त हामीले बहसमा कोट्याउँछौँ नि। त्यसमा अभियोजन पक्षबाट आउने सरकारी वकिलहरू र हामीहरूको बहस त्यहाँ चल्छ। त्यति बेला हामी देखाउँछौँ यो विधेयकभित्र के छ, यो विधेयक किन ल्याइएको, यहाँ भनिएका कुराहरू हामी त्यहाँ पनि भनौँला। त्यस्तो अवस्था छ भने यो सरकारले केही गर्छ भनेर तपाईँहरू बस्नु भनेको वास्तवमा सिँगाएको स्याल खोज्ने जस्तै कुरा हो। यसले केही पनि गर्दैन। अब हामीले त हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको मुद्दा दायर गऱ्यौँ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा अन्तरिम आदेश जारी गऱ्यौँ, तपाईँहरूले त्यसको सुविधाहरू भोग गर्न सक्नु भएन। सरकारले त्यो आतताईपन देखाउँदै रह्यो, अदालतको आदेशलाई नटेरेर राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूको पेन्सन सुविधा आदि इत्यादि दिने काममा त्यसको माग गरियो, होइन र? त्यसपछि उठ्यो फेरि मानहानि मुद्दा हामीले उठायौँ, त्यो मानहानि मुद्दा पनि अदालतमै छ। यावत कुराहरू छन्। त्यही मुद्दाको सन्दर्भमा तपाईँहरूलाई म एउटा नयाँ कुराको खुलासा गर्दैछु। त्यही मुद्दाको सन्दर्भमा हामीले के कुरा उठायौँ भने त्यो जवाफ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दा सरकारी पक्षको जवाफ सबैको, सबै निकायको जवाफ के आयो भने हामीले डिजिटल प्रविधिबाट केन्द्रीकृत ढङ्गबाट सबै नागरिकहरूलाई मोनिटर गर्न त्यस्तो व्यवस्था खोजेका हौँ, त्यस्तो व्यवस्था लागू गरेका हौँ। यसले त देशलाई अग्रगामी एउटा छलाङ दिने पो काम गर्छ त भन्ने भनाइ आएको हुनाले हामीले के प्रश्न उठायौँ भने उसो भए इन्टरनेटको सभरेन्टी, सम्प्रभुता हामीसँग छ कि छैन? मैले यो प्रश्न उठाएँ इजलासमा। इन्टरनेट हामीसित सेटेलाइट छैन, मान्नुहोस् है साथीहरू। अघि मेरो साथीले भन्नुभयो हामीले अलिकति मात्रै पनि अनलाइन सर्भिस, ब्याङ्किङ सर्भिस गर्दाखेरि हाम्रो बढी ट्याक्स काट्छ, 20% 30% कति काट्छ, त्यो सामान्य कुरा हो। त्यो काम चल्दाखेरि हामीबाट बढी पैसा लियो होला, हामीले हाम्रा व्यवहार काम कुराहरू गऱ्यौँ होला, आफ्नो ठाउँमा छ। तर हामीले त्यो मुद्दाको तहत के प्रश्न उठायौँ भने डिजिटल प्रविधिबाट केन्द्रीकृत ठाउँबाट कुनै पनि नागरिकले के गरेको छ, कस्तो व्यापार व्यवसाय गरेको छ भन्ने कुराको हामीले अनुगमन गर्छौँ र गर्न पाउँछौँ। यो भनेको त देशलाई अग्रगामी दिशातिर लाने छलाङ हो, वैज्ञानिक छलाङ भन्ने कुरा भइसकेपछि मैले के प्रश्न उठाएँ भने उसो भए यो डिजिटल प्रविधिको सम्प्रभुता कहाँ छ? यो डिजिटल प्रविधिको केन्द्रीय स्थानबाट हामी नै नियन्त्रित हुन सक्छौँ। हाम्रै मान्छेले, हाम्रै देशको प्राज्ञहरूले वा यो वैज्ञानिकहरूले यसलाई नियन्त्रण गर्छ वा गर्न सक्दैन भन्ने प्रश्न हामीले उठायौँ। त्यो प्रश्न उठिसकेपछि मलाई भएको जानकारी मैले दिएँ। मलाई जानकारी के छ भने हामीहरूको केन्द्र, हामीहरू पारी देशको स्याटेलाइटबाट सञ्चालित इन्टरनेट हामीले प्रयोग गरिराखेका छौँ र मैले यस क्रममा अदालतलाई जवाफ दिने क्रममा जापानमा हुने वैज्ञानिकहरू, मलाई लाग्छ वेद काफ्लेजी, उहाँ टेलिकम्युनिकेसनको एक्सपर्ट हुनुहुन्छ, विद्यावारिधि गरेको मान्छे। मैले टङ्क दाहालजीलाई पनि अमेरिकामा सम्पर्क गरेँ र दुवैजनाबाट मैले प्राविधिक जानकारी लिए अनुसार यदि जबसम्म सेटेलाइट हाम्रो स्वतन्त्र सेटेलाइट हामीसित छैन भने हाम्रो डेटाहरू सुरक्षित हुँदैनन्, यो डेटाहरू लिकेज हुन सक्छ भन्ने कुरा गरियो। त्यसकारण मैले निवेदन गरेँ यहाँहरूलाई, एउटा बटन थिच्दाखेरि हाम्रो ब्याङ्किङ कारोबारहरू, हाम्रो कुनै पनि कारोबारहरू बन्द हुने अवस्था छ। हामीले पारीबाट आलु, प्याज, चामल, नुन तेल, मट्टीतेलको नाकाबन्दी सहनु पर्ने अवस्था छैन। त्यो नाकाबन्दीभन्दा सयौँ गुणा खराब नाकाबन्दी एउटा बटन थिच्दाखेरि हामी अहिले भर्खर सिद्धिने अवस्थामा छौँ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता यसरी विखरित अवस्थामा पुर्याइएको अवस्था छ। यस्तो हुन दिएको किन? सामान्य रूपमा मैले भन्दाखेरि स्याटेलाइट किन्ने पैसा नभएको वा वैज्ञानिकहरूको व्यवस्थापन गर्न नसकिएको वा त्यस्तो क्षमता सरकारमा नभएको हुनाले उता निर्भर हुनु परेको भन्ने अध्ययनबाट देखियो। तर यदि हामीले हाम्रो सम्प्रभुता जोगाउनको लागि त्यो स्याटेलाइट किन्नै पैसा नभएको थियो भने तपाईँहरूसित चन्दा उठाउँदाखेरि तपाईँले दिनुहुन्थेन, मैले दिन्थिनँ होला, दिइन्थ्यो होला नि। आज रेमिटेन्सबाट हस्पिटल बनाउन सक्ने पैसा बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पठाइराख्नु भएको छ भने तपाईँ हामीले पनि त चन्दा दिन्थ्यौँ होला, उहाँहरूले सबैले दिन्थ्यो होला नि त। त्यो स्याटेलाइटलाई चाहिने पैसा कति थियो, त्यो वैज्ञानिक प्राविधिकीहरूलाई ल्याउँदाखेरि कति पैसा खर्च हुने थियो, त्यो सरकारले नसकेको अवस्था हुन्थ्यो भने के चन्दै उठाएर पनि हामीले गर्न सक्थेनौँ र? त्यो गर्नुपर्ने सरकारले, जनउत्तरदायी सरकार, जनकल्याणकारी सरकारले त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने अवस्था होइन र? तर त्यसो गरिएन नि। त्यसो नगरिकन कुनै पनि व्यापारिक सौदा गर्ने कुनै पनि समूहसँग मिलेर हाम्रो देशको सम्प्रभुतालाई गाँसेर भोलि एउटा बटन थिच्दाखेरि हामी यहाँ हाहाकारमा पर्नुपर्ने स्थितिमा पुर्याइएको अवस्था छ। यसलाई गम्भीरतापूर्वक सबै नेपालीले हेर्नुपर्ने अवस्था हो। अझै पनि यो कुराको खुलासा गर्दाखेरि पनि मलाई लाग्छ नेपालीहरू अझै जाग्न कति समय लाग्ने हो, त्यो जाग्ने समय आउँदासम्म यो देशको हालत के हुने हो थाहा छैन। तपाईँको डेटा र मेरो डेटालाई उसले थिच्दैन, केही पनि गर्दैन। जब उसलाई चाहिन्छ, नेपाल गुप्तचरको डेटा उसित छ, नेपाल आर्मीको डेटा उसित छ र सिंहदरबारको समग्र डेटा उसित छ भने उसलाई चाहिएका बखत बटन थिच्दाखेरि सिद्धिने भइसके पछाडि त्यो सिद्धिने काम कुरा गर्नेहरूलाई हामी सम्प्रभुसत्ता सम्पन्न भनिएका नेपाली नागरिकहरूले खोज्नुपर्ने बेला होइन। किन त्यसो गरियो, के कारणले गरियो? जब सम्प्रभुता नै जोगाइएको छैन भने अरू के जोगिने अवस्था छ हाम्रो? त्यसकारण यस्तो नाजुक अवस्थामा गुज्रिरहेको सरकार जो अहिले आफ्नै छायादेखि डराउने अवस्थामा छ, यिनीहरू सुरक्षा गार्ड बेगर आफ्नो घर कम्पाउन्डको टोयलेटमा जान पनि सक्दैन, हालत यस्तो छ। त्यसकारण मैले भन्ने गरेको छु, तपाईँहरू यो सरकारसित विश्वास नगर्नुहोस्। यो सरकारले ल्याएको विधेयक वा अरू कुनै त्यस्तो किसिमको एउटा कानुनी सामग्रीहरूको दस्तावेज यिनीहरूले पस्कन्छन् भने पनि यिनीहरूबाट केही पनि सम्भावनाको गुन्जायस नै छैन, गर्दैन, यिनीहरूले केही पनि गर्दैन। र यिनीहरूलाई म के भन्न चाहन्छु भने सबै मान्छेहरूले लखाट्ने भन्छन् यी नेताहरूलाई। म भन्छु लखाट्ने होइन, यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। यिनीहरू नलखाटिनका लागि सबै नेपाली जनताहरूले यिनीहरूबाट राहदानी कब्जा गरिनुपर्ने अवस्था हो। तपाईँहरूले अब राहदानी कब्जा गर्नुपर्छ भनेर त्यस दिशातर्फ व्यवहार गर्नु जरुरी छ। यिनीहरू नत्र भाग्छन्, भाग्ने हो भने यिनीहरूलाई कारवाही गर्न सकिने अवस्था रहँदैन। अहिले भागेका मान्छेहरूलाई ल्याउन सकेको अवस्था छैन नि, यिनीहरूले ल्याएको छैन नि। त्यसकारण भ्रष्टाचारसँग जोडिएको यो सहकारीको विकट विकराल समस्यालाई यो विधेयकले सम्बोधन गरेको छैन, सम्बोधन गर्न सक्ने अवस्था छैन। अब सबै समग्र भ्रष्टाचारको विरुद्धमा जानको लागि तपाईँ हाम्रै समस्यालाई पहिला अगाडि राखेर सबै भ्रष्टाचारका गतिविधिहरू, भ्रष्टाचारमा संलग्न सबै मान्छेहरूका विरुद्धमा हामीहरू वास्तवमा एकाग्र भएर अगाडि बढ्नुपर्ने अवस्था छ। संवैधानिक नियोगमा भएका मान्छेहरू, अदालतका न्यायाधीशहरू, उच्च पदस्थ प्रहरी, आर्मी र निजामती कर्मचारीहरू र ठेकेदारहरू सबैको पैसाको स्रोत खोजेर यिनीहरूलाई भ्रष्टाचारको दायरामा पर्ने मान्छेहरूलाई कारवाहीको दायरामा ल्याएर तपाईँहरूको सहकारीको समस्यालाई पनि अग्रपङ्क्तिमा राखेर हामीले सडक तताएर अगाडि बढ्न सकेनौँ भने यो विधेयक वा आदि इत्यादि कुराहरूबाट तपाईँहरू भुलभुलैयामा पर्ने मात्रै हो, यसबाट केही पनि हुँदैन। त्यसकारण तपाईँहरू सबै र तपाईँहरू मार्फत आम सम्प्रभु सत्ता सम्पन्न नेपाली दाजुभाइहरूलाई जगाएर सडकमा ल्याउनुको विकल्प छैन। यो व्यवस्थालाई परिवर्तन गरेर यो 5-7 जना नेताहरूलाई जेलमा राख्नुको विकल्प छैन। त्यसका लागि तपाईँहरू एकाग्र भएर लाग्नुहोस्। हामी हाम्रो ठाउँबाट कानुनी लडाइँमा अनवरत छौँ। एक दुई वर्ष बितिसकेको छ। हामी यो अनवरततालाई निरन्तरता दिन्छौँ, हामी पछाडि हट्दैनौँ। तपाईँहरूले त हामीहरूले गरेको लडाइँको अवस्थालाई हेरेर यो पो यस्तो पो भएर रहेछ, यसमा किन अगाडि नबढ्ने भनेर सडक तताउनु पर्ने अवस्था पहिलेदेखि नै आउनुपर्ने हो। त्यो नआएको देख्दाखेरि मलाई उदेक लागिरहेको छ। तर पनि हामीहरू हाम्रा काममा पछाडि परेका छैनौँ, हामी अगाडि बढ्दै जान्छौँ। तपाईँहरू पनि आफ्नो अधिकारको खोजीको लागि एउटा सच्चै छ, सरकारको भुलभुलैयामा लाग्नुहुने अवस्था छैन। मैले यति मात्रै भने, धन्यवाद।
समस्याग्रस्त होइन, फटाग्रस्त सहकारीले, समस्याग्रस्त सहकारीले 2 वर्षभित्र 5 लाख रुपियाँसम्मको बचतकर्ताको पैसा फिर्ता दिने रे, जहाँ पैसै छैन। अब 2 वर्षसम्म आउला आउला भनेर कुराउला भनेर मात्र ल्याएको विधेयक हो त्यो पैसा दिन ल्याइएको विधेयक होइन। र सहकारीका ठगहरूमध्ये सबै आफै नै ठग भएको हुनाले आफूलाई कानुनबाट जोगिनका निम्ति त्यसका लागि केही हदसम्म जोगिने ठाउँका निम्ति लिएर आइएको अध्यादेश हो। र केही मान्छेहरूलाई प्रतिशोधपूर्ण तरिकाले राख्न सकिन्छ कि भनेर लिएर आएको विधेयक हो यो। र यो सहकारीको विधेयक अन्तर्गतबाट सहकारीको पैसा फिर्ता हुन सक्दैन र दिँदैन। यो जति पछि त्यति मान्छेले भुल्दै जान्छ, मेरो सम्पत्ति हिजोको गयो भनेर हरायो भनेर चुप लाग्न थाल्छ। हो, त्यो चुप लागोस् भनेर लगार्नका निम्ति ल्याइएको विधेयक हो। यसबाट कुनै पनि पीडितहरूले 1 रुपियाँ पैसा पनि पाउने छैनन्। यो रह्यो अध्यादेशको बारेमा, अरूले पनि भनिहाल्नुभयो। अब पैसा कसरी फिर्ता हुन्छ, हुनुपर्छ, कसरी हुन्छ? सरकारलाई सुझाव चाहिन्छ कि यही भनेका शब्दहरूले पुग्छ कि सहकारीको बचतकर्ता पीडितहरूको पैसा तत्काल फिर्ता गरिनुपर्छ। यो फिर्ता नगर्ने हो भने यो देश 2 देखि 3 वर्षभित्र भुटानको, त्यो श्रीलङ्काको हालत होइन, नेपालको हालत 2 रुपियाँ खर्च गर्न नसक्ने अवस्थामा जनताहरू पुग्नेछन्। जसका सन्तान विदेशमा छन् तिनले रेमिटेन्स पठाइदिए, चामल खाए होइन, अरूले भनेदेखि सेउला उसिनेर खाने दिन यो देशमा ल्याउने भए। यो पैसा कसरी तिर्न सकिन्छ सहकारीका? अब म 3वटा अवधारणा भन्छु। एउटा, सरकारले सार्वजनिक ऋण जसरी यिनलाई विदेश जान ऋण बोकेर सार्वजनिक ऋण उठाएर यिनले वैदेशिक भ्रमण गरेका छन्, भ्रमण गर्ने खर्च चाहिँ सार्वजनिक ऋण उठाउने, उठाउ, बैंकमा पैसा 7 खरब खाली छ, 3 खरब उठाएर लिएर आऊ, सार्वजनिक ऋण 3% ब्याजमा आउँछ, त्यो सार्वजनिक ऋण लिएर आएर सबै सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर।
पहिला फिर्ता गर। त्यसपछि जो जो फटा सहकारीका फटाहरू छन् ती फटाहरूको पैसा राज्यको सरकारी दायित्व बराबर गरेर उठाऊ। अब त्यो पैसा सार्वजनिक ऋण त्यो पैसाले तिर। आम जनतासँग नियतले होइन, नियतिले सहकारीको पैसा तिर्न नसक्ने मान्छे छन्। नियतले होइन, नियतिले। 72 सालमा 2 लाख रुपियाँ पैसा ऋण लिएको मान्छेले भूकम्प पछाडि तिर्न सकेन, कोभिड पछाडि तिर्न सकेन, सहकारीले बोलाउँदै ल्याउँदै गरेर 20 लाख रुपियाँ पैसामा ल्याप्चे हनाएर यही हो हाम्रो बचत, यसले खाइछ ऋण भन्छन्। खाएको 2 लाख, कागज छ अहिले 20 लाखको, हिजोकै 2 लाख तिर्न नसक्ने अहिले कसरी तिर्छ? त्यसको पैसा के गर्ने हो? त्यस्ता ऋणीहरूलाई त्यो सार्वजनिक ऋण 3% आए पछाडि 5%मा ब्याज तिर्नु, तैँले 5 वर्षभित्र पैसा तिर्दे भनौँ भनेदेखि भोलि बिहानदेखि पैसा कलेक्सन हुन थालेन, जनता छोरालाई फिर्ता गर्न पाएन, राज्यले सरकारी खातामा पैसा आयो कि आएन? कि यो मोडालिटी अपनाऊ कि सहकारी बन्द गरिदेऊ। सहकारीबाट फाइदा 51 छ भने जोगौ, घाटा 51 छ भने किन चाहियो त्यो संस्था? यो तीन खम्बे नीति, यो सरकारको तीन खम्बे नीति होइन, ठग्ने नीति हो। यो ठग्न र लुट्नका निम्ति खोलिएको संस्था हो। यो सहकारी कुनै जनताको जिन्दगी उठाउनका लागि होइन। तीनटा खम्बा जरुरत छैन, एउटै खम्बाबाट पनि धेरै करेन्ट बगेको छ, एउटै खम्बाबाट पनि धेरै घरमा उज्यालो भएको छ, उज्यालो देख्न पाइन्छ खम्बैबाट। विधि लिएर आऊ, नीति लिएर आऊ, जनतालाई सहजीकरण लिएर आऊ। यस्ता डुबाउने संस्था जरुरत छैन, बन्द गर, चेक गरेर लिएर आऊ। फाइदा छ भनेदेखि यसलाई बचाउन के गर्नुपर्छ, उपाय खोज। त्यो पनि पर्दैन। अझ अर्को सजिलो छ, यी फटाहरूले शेरचन्द ओलीको ग्याङले दिनको 10 रुपियाँ दरले प्रति लिटर पेट्रोलियम पदार्थको बुढी गण्डकीमा कामकाज नगरिकन दैनिक पैसा उठाएको छ। त्यो पैसा 60 लाख लिटर तेल दैनिक बिक्री हुन्छ। त्यो 10 रुपियाँ पैसा हाल्ने हो भनेदेखि दिनको 6 करोड रुपियाँ दरले सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर्न पुग्छ। 2 देखि 3 वर्ष भित्रमा सबै पैसा सहकारीमा बचतकर्ताको 1 रुपियाँ पैसा पनि बाँकी रहँदैन, त्यो सबै फिर्ता गर्न सकिन्छ। त्यो गर। हिजो झुक्याएर तिमीहरूले बुढी गण्डकीमा हाल्न हुन्छ, आज लिएर आएर जनतालाई बचाउनलाई हाल्नु हुँदैन। जनता बचाउनलाई त्यो पैसा प्रयोग गर। आम जनताले पैसा पाइसके पछाडि जनताको हातमा पैसा जान्छ, खर्च गर्ने क्षमता बढ्छ। जनतासँग खर्च गर्ने क्षमता भए पछाडि बजार चलायमान हुन्छ, पसलहरू चल्न थाल्छन्, जनतासँग गोजीमा पैसा भए पछाडि उद्योगहरू नाफामा जान थाल्छन्। सबै जाने बित्तिकै अब कर सिर्जना हुन्छ, जनतालाई दिया पैसा त ए डाका हो, तिमीहरूकै बालुवाटारको त्यो नेपाल राष्ट्र बैङ्क भन्ने खाल्टोको खाल्टोभित्रै आउने त हो नि, जहाँसुकैको पानी पनि घुमेर आउने खाल्टो त त्यही हो नि। जनताको पैसा ती आउँछ, सहकारीको बचत फिर्ता पायो, जनता खुसी भयो होइन, आफ्नो पैसा डुब्या छ भन्ने छैन, आखिर घुमेर राज्यले कर पाउने हो, सेटिस्फाइड जनता हुन्छ। म भन्नै पर्दा घटिया नै शब्द प्रयोग गरेर भन्नुपर्छ भने आम जनताको पैसा चोरेर खाएको हुनाले है यो, किनभने खाता खोल्नलाई तिनीहरूले दिया, अधिकार तिनीहरूले दिया, नियम उनीहरूले बनाए, बचतकर्ताहरूले बचत गर्न त नेपालको कानुन बमोजिम बचत गर्न गए, त्यो पैसा हराएको हुनाले यिनलाई शब्द प्रयोग गर्छु चोर। यो चोर सरकार, ए चोर हो। यो चोरेको पैसा कम्तीमा भोलि तिमीहरूकै खातामा आउने हो। तिमीहरूले चोरेको पैसा तिमीहरूकै फटा दाजुभाइले खाएको हो, चोर्या तिमीहरूले के हो, तिमीहरूले नै हो। यो चोरेको पैसा ल्याऊ, जनतालाई कम्तीमा खुसी पारेर चोर न हो, डाका हो। यी डाकाहरूले पैसा तिर्ने ठाउँ छैन, कति बेर लाग्छ? यो देशको दिनको 200 करोडको राजस्व चुहावट छ, हरेक दिनको एक एक रुपियाँको हिसाब माग्न आऊ, हामी दिन्छौँ। अहिले यो साल सरकारमा बसेर पैसा छैन भन्छन्, पैसा छैन, आऊ के गर्नुपर्छ, मैले सहयोग गर्छु। 20 खरब रुपियाँ पैसा आगामी पुस 20 गतेभित्र तपाईँ र मैले तिरेको कर बस चुहावट मात्रै रोकिदिएर कर पनि नबढाइकन दायरा दर दुइटै नबढाइकन पुर्याइदिन्छु। आगे साल 20 खरब रुपियाँ पैसा मात्र होइन, यो देशको सार्वजनिक ऋण बढ्ने होइन, कम्तीमा 4 खरब ऋण घटाइदिन्छु। अहिलेको विकास निर्माणको खर्च डबल गराइदिन्छु। 18 खरब 50 अरबको बजेट आछ, 11 खरब यिनलाई दाल भात खान, कर्मचारी पाल्न त हो नि, साधारण खर्च त हो नि। बाँकी रहेको 3.5 खरब यिनले मागे ऋण तिर्न, यिनले मागे ऋण त हो नि, यिनीहरू उड्या जनताले पाएको होइन। बाँकी रहेको 3.5 खरब रुपियाँ पैसा विकास निर्माणका लागि हामीलाई झुक्याउन, तेरा घर अगाडि बाटो बनेन भनेर हाम्रो कर चुस्नलाई खर्च गर्ने हो। त्यो पनि आधी घटाउँछन्, विकास निर्माणको खर्च घटाउने हो, पर्सि अर्धवार्षिक समीक्षा हुन्छ भनेर घटाउने हो। अनि त्यो पनि विदेशीले ऋण दिए मात्रै गर्ने हो। हाम्रा थाप्ला ऋण थपिदिएर तेरा घर अगाडि बाटो बनाइदियो भनेर हामीसँग कर उठाएर छलेर यी घर र महल बनाउने यी डाकाहरूलाई डाका नभनेर के भनौँ? चोर र डाकाभन्दा उच्चतम शब्द यिनीहरूलाई सम्बोधन गर्ने कुनै छ भने ल्याउनुहोस्। यहाँभन्दा ठुलो शब्द मैले चाहिँ नेपाली डिक्सनेरीमा भेटिनँ, छैन पनि। यी चोरहरूलाई त्यसकारण पैसा तिर्न नसकिने होइन। आम जनताले तिर्दै गरेका करका दायराहरू ती हरेक दायराहरूबाट त्यो कर लुकाएको भनिहालेँ नि। सहकारीमा गएर भत्ता लिन जाँदाखेरि साधारण सभा भनेर राखिदिएको छ, त्यही सहकारीले 15% काटेर 750 हालिदिन्छ 1000 रुपियाँमा। एकचोटि लिएर जाँदाखेरि 2300 जना सदस्य भएको ठाउँको सहकारीले हाल्ने बित्तिकै 2300-150 रुपियाँ पैसा उसको हाल्नु परिहाल्यो। सरकारले त्यो लिएर गएको छ, त्यो लाने ऊ खाने, बचाएको पैसा ऊ खाने, बचतकर्ताको पैसा नदिने, अनि त्यस पछाडि गएर कार्यकर्ता जोगाउन निम्ति पैसा खाएर भाग्ने मान्छेलाई सम्मानपूर्वक राखेर जेलमा राखेर लिएर गएर पैसा फच्याउने। यदि सरकारले त्यही गर्छ भने बाध्य भएर आह्वान गर्नु नपरोस्, जनतालाई भन्नु नपरोस्, तिमीहरूको कानुनले त 50 लाखभन्दा बढी ऋण खाइसके पछाडि चिन्ता छैन, केही टेन्सन लिनु पर्दैन, नतिर्ने हो, नतिर्ने हो। समातेर लिएर गएर 2 वर्ष जेल हाल्छ, 2 वर्ष पछाडि निक्लेर आउने, 50 लाख 2 लाख 2 वर्ष कमाइँदैन होइन। हद्दो भए चुनाव लड्न पाइँदैन, एउटा चुनाव 6 वर्ष त फ्रेस नि त, एउटा चुनाव त हो नि, 6 वर्ष बिचमा पर्ने एउटा चुनाव हो, लड्न पाइँदैन। भोलि त्यही पैसाले नेता हुन पाइन्छ, होइन भनेदेखि 50 वर्षको मान्छेले 50 लाख तिर्नु छ भने भोलिपल्टदेखि 2 वर्ष उसैले पाल्छ, बाहिर निक्लेर आए पछाडि दिनको 2000 खर्च गर्दाखेरि जीवन सिद्धिहाल्छ। यस्ता कानुन बनाएर जनताको पैसा उठ्छ, उठ्छ, त्यो थापाको मान्छेले पैसा तिर्छ। इच्छा राजले 700 करोडको अदालतमा लिएर गएर हालेको मुद्दा उसलाई दाबी गरिएको 192 करोड रुपियाँ पैसा तिर्न पर्ने आदेश भएको छ। 3 वर्षको सजाय सुनाएको हो, 2 वर्ष पूर्वपक्षमा सिद्धियो, 1 वर्षमा अब 1 महिना बाँकी छ। ढुक्क हुनुहोस्, इच्छा राजले पोखरामा फुलबारी रिसोर्टको सिराङको तला त्यही पैसाले न्यु इयर मनाउँछ। अनि तपाईँको पैसा कसरी आउँछ? सहकारीको बचतको पैसा कसरी आउँछ? उसले तिर्नुपर्ने होइन, जेल बसिहाल्यो बचिहाल्यो। अब फचिए पछाडि कुन चाहिँ महामूर्ख होला, 3 वर्ष जेल बसिहाल्यो, फेरि चुनाव लड्न पाइँदैन, समाजमा इज्जत छैन, झोलाभरि नोट छ। यो आफ्नो टोला नबसेर अर्को टोला गएर घर किनेर बसिसके पछाडि किराना पसले कहाँ गएर उधारो किन्दैन भने ए हजुर आउनुहोस् नमस्कार गरिहाल्छ। होटलमा बसेर धेरै बिल तिर्दिनु भयो भनेदेखि ए हजुर भनेर मेरो गतिलो ग्राहक आयो भनिहाल्छ, उसले सम्मान गरिहाल्छ। के चाहिँ खेर जान्छ, कमाउनु परेन, अर्का पैसा खान पाइहालिहाल्छ। त्यसकारण यो कानुनले पैसा फिर्ता गर्दैन, सरकारले आफैले जनताको पैसा फिर्ता दिनुपर्छ। अनि तिमीहरू चोरहरूले चोरेको पैसा फटाहरूसँग कसरी उठाउनुपर्छ आफै उठाऊ, जानेर उठाऊ, तिमीहरूको नियमले उठाऊ, जनताको पैसा फिर्ता गर।